Let us unite together through music. सस्ता लिए रोए बार बार, महँगा लिए रोए एक बार। वास्तवमा चाहिँ एज ए म चाहिँ एउटा पथ प्रदर्शक हो, टुरिस्ट गाइड।
ए हजुर, तपाईँलाई स्वागत छ।
धन्यवाद छ बाबु।
हजुरको नाम पनि भनिदिनुहोस्।
अकबरको मन्त्री बिरबल श्रेष्ठ हो।
अकबरको मन्त्री बिरबल श्रेष्ठ।
हजुर, म अहिले 80 वर्षको लक्का जवान।
कति वर्ष हुनुभयो तपाईँ? ए 80 वर्षको लक्का जवान।
हजुर हजुर हजुर
यो बाजा साजा बोकेर हिँड्नु भएको छ होइन, बाँसुरी तपाईँले हातमा बोक्नु भएको नेपाली मौलिक बाजाहरू होइन, यसरी बोक्नु भएको छ।
हो।
यो बजाउन थाल्नु भएको कति भयो?
मैले ख्यालखाल म वास्तवमा चाहिँ एज ए म चाहिँ एउटा पथ प्रदर्शक हो, टुरिस्ट गाइड।
ए हजुर,
मैले 2022 सालमा चाहिँ लाइसेन्स लिएर मैले गाइडिङ गरेर हिँडेँ। त्यसो म धेरै नेपालको त्यति त घुमेको छुइनँ, देश विदेश पनि त्यति घुमेको छुइनँ। तर how to talk, how to respect, give respect, take respect, all these things I know very well.
जस्तो नेपाली मौलिक बाजाहरूको विषयमा तपाईँले धेरै अध्ययन पनि गर्नुभएको रहेछ होइन?
अलिकति मात्र हो, म एउटा सानो आलुको दानाको रूपमा मात्रै अध्ययन गरिरहेको
वास्तवमा त नेपाली मौलिक बाजाहरू अहिलेसम्म सबै आउन सकेका छैन, त्यो कारण पनि तपाईँले त्यसरी भन्नुभएको होला नि होइन?
छु। सही कुरा हो।
यो जस्तो तपाईँले यस्ता बाजाहरू चाहिँ नेपालीहरूलाई नै सुनाउनुहुन्छ कि विदेशी टुरिस्टहरूलाई सुनाउनुहुन्छ?
नेपालीहरूले कस्तो सारङ्गी बजायो भने गाइने भन्छ, तर गाइने भनेको गाई हिँड्ने हुनाले गाइने भनेको होइन। तर हाम्रो समाज त्यस्तै नै छ। मैले सारङ्गी चाहिँ अब गाउँघरमै अलिअलि अलिअलि सिकेको, तर काठमाडौँमा चाहिँ यहाँ धेरै नै मैले सिकेँ। र यो बाजा बनाउन पनि जाने, बेच्न पनि जाने, देश विदेश पनि यसो तन्देरी तरुनीहरूलाई लगेर घुमाएर पनि लिएर आएँ। यी Lochan Bhattarai, Ram Thapa, including my wife, 12जनालाई 22-23 दिन मैले ताइवान घुमाएर लिएर आएँ।
ए हजुर, भनेको विदेशतिर बाजा सहितको टोली जानुभयो।
हामीहरूमा यो क्यामेराम्यानहरूले कस्तो लाग्छ भने, यो प्रेस रिपोर्टहरू कस्तो छौँ भनेदेखि नि, इन my sense मेरो अनुभवमा हामीहरू सुकिलो मुकिलोहरूलाई मात्रै हामी अन्तर्वार्ता दिन्छौँ।
हजुर।
तर त्यस्तो कहिले पनि नगर्नुहोस्। एउटा सानो भन्दा किन त्यो चाहिँ आज सडकमा बसेर बजाइरहेछ त, उसलाई बाध्यता के छ त? उसमा धेरै इतिहास लुकेको हुन्छ। जस्तो कि पुरानो मन्दिर देख्नुहुन्छ होइन, त्यहाँ केही पनि देख्नुहुन्न, तर हो त्यहाँको कला कसले बनायो, यस्तो कुराहरू चाहिँ तपाईँ मिडिया पर्सनहरूले खोज्नुपर्छ।
त्यहाँभित्रको मूर्तिहरू होइन? ओके, यो नेपाली बाजाको बारेमा थोरै जानकारी त रह्यो। तपाईँले यो बाजाहरू बजाएर विदेशीहरूलाई चाहिँ कतिको आनन्दित तुल्याउनु?
आहा, कोही त रुन्छ न हौ भाइ, के म के बजाएँ होला जब सारङ्गी बजाउँछु नि होइन।
हजुर।
होइन, यो बाजा पनि गाह्रो बाजा पनि होइन, तर easy to carry, easy to play, बोक्नु पनि सजिलो, बजाउनु पनि सजिलो। तर हामीहरू जस्तो तपाईँहरूले you're holding this camera होइन, तर यसलाई खेलाउँदा खेलाउँदा तपाईँले आज कहाँ के फिट गर्ने भन्ने कुरो जान्नुभयो। यो बाजाहरू पनि त्यस्तै हो। तपाईँहरूको अब यसमा प्यासन भयो होइन, तपाईँलाई अहिले अरूले चिज दिउँ भने तपाईँले गर्न सक्नुहुन्न। It takes long time, what to do what not to do, always confusing. म पनि एउटा फाल्टो समयमा म बाजा भनेपछि जहाँ डोरीहरू यस्तो छ होइन, म दौडेर गन्धर्वहरू देखेँ भने पनि गएर कोसिस गरिहाल्छु म, मलाई सरम छैन। अब यसरी हिँडेपछि खाएको कसैले सोध्दैन, लगाएको मात्रै हेर्छ होइन, टक्कै यसो चस्मा लगाएर हिँडेपछि ल त
80 वर्षको ठिटो देखि।
समय त मैले त्यसै नै बिताएको छु, हाँस खेल्नै बिताएको छु जस्तो लाग्छ बाबु हो।
हजुर।
तपाईँहरूभन्दा पनि मेरो छोराहरू 50 वर्ष पुगेका छोराहरू छन्, तर मेरोमा अलिकति के भनेदेखि मै मात्र हो, I am the only one person I learn how to play music. Music भन्ने कुरो के रहेछ भने म्युजिक नोज नो बाउन्ड्री।
The man who does not love music, you should not trust him, you should not believe him. उसलाई विश्वास नगर्नु। म चाहिँ what I would like to say you, let us unite together through music. म्युजिकले नै हामीलाई, तपाईँलाई म्युजिकले गर्दा तपाईँलाई यति भेला गर्न सकेँ नि त, तपाईँहरू आउनुहुन्न थियो त, हो कि? म्युजिक यस्तो चिज हो कि it is beyond description भन्छु म। अङ्ग्रेजी अलिअलि बोल्नु मन लागिहाल्छ, बाबुआमाले धेरै पैसा खर्च गर्यो, छोराहरूले कहिले अङ्ग्रेजी बोल्ला भन्ने सबैको बाबुआमालाई त्यो हुन्छ होइन।
ओके, अब हामी लगातार बाजाहरू सुनौँ न, तपाईँले बजाउने कुन कुन बाजा?
ल अब एउटा धुन यसमा बजाउँछु।
हस्, ओके। आहा कलिलो तामाले छोट।
करेक्ट, तपाईँले 100मा 100 नम्बर पाउनुभयो।
ओके, अर्को बाजा। तपाईँले जस्तो यी बाँसुरीहरू, यी अनि सारङ्गीहरू लगायतका बाजाहरू प्रयोग गरेर बजाउनुहुन्छ होइन, यो बाहेकका कुन कुन बाजाहरू चाहिँ तपाईँले बजाउनुहुन्छ यहाँ रहेका भन्दा बाहेक?
अब हल्का हार्मोनियम बजाउँछु, अर्को बाँसको हल्का अक्टोप्याड बजाउँछु, लोहा तरङ्ग हल्का बजाउँछु। तर मैले चाहिँ धेरै समय चाहिँ यही बाँसुरी, मुर्चुङ्गा, सारङ्गीमा नै म आकर्षित छु।
तपाईँले जस्तो यसबाट लाइसेन्स पनि लिनुभएको छ होइन, अघि भन्नुभयो सरकारबाट लाइसेन्स लिएर गरिरहनु भएको छ, टुरिस्टमा भन्नु,
केमा? म त होइन, म त म 2022 सालको I'm a bonafide guide.
मैले त्यही बुझेँ।
हजुर,
जस्तो यो लाइसेन्स लिएर काम गरिरहनु भएको छ, व्यावसायिक रूपमा चाहिँ कतिको सहज छ तपाईँलाई? यत्तिका उमेरसम्म तपाईँले यही काम गरिरहनु भएको छ कि छोडिसक्नु?
म तपाईँ जस्तो एउटा बिङ ए टुर गाइड, म I'm a very good entertainer पनि हो होइन, कसैलाई मनोरञ्जन दिन पनि सक्ने। ठुलो ठुलो होटलमा मैले जब दोहोरी साँझ हुन्थ्यो ज्याठामा, म पहिला गोर्खा दोहोरी साँझ भन्ने थियो, एउटै मात्रै थियो होइन, त्यसमा काम गरेँ। कन्टिन्युसली चाहिँ यसमा म भिजिनँ, तर मेरो खास काम चाहिँ म टुरिस्ट गाइड नै ल।
ओके, बसौँ न।
गोजीमा बोक्नु पनि सजिलो, बजाउनु पनि एक किसिमको सजिलो होइन, तर बाजा चाहिँ जस्तो तपाईँहरू एकदम क्यानन, मिनोल्टा यस्तो औजार बोकेर हिँड्नुहुन्छ नि त होइन। It depends on quality, कुनैले राम्रो खिच्छ, कुनैले नराम्रो खिच्छ होइन, मानिसमा पनि त्यही त हो नि। अब मैले चिने सस्ता लिए रोए बार बार, महँगा लिए रोए एक बार। सस्तो लिए त्यति राम्रो बज्दैन पनि, अलिकति राम्रो गर्दा लिँदाखेरि चाहिँ सजिलो पनि हुन्छ, आकर्षक पनि हुन्छ। यसलाई उठेरै बजाउँला अलिकति है नानीहरूलाई, सरी।
ओके, अर्को पनि। Thank you so much तपाईँलाई।
मोस्ट welcome बाबु। ल आज कस्तो मलाई आनन्द लाग्यो, यत्रो यत्रो तन्नेरी मन्नेरी बाबुहरूलाई मैले एकै ठाउँ भेला गर्नु ममा रहेछ नि त केही पनि भनेर यस्तो मेरो त म त 80 वर्षमा हिँड्दैछु नि त। हजुर।
Okay, thank you so much.
ल बाबु, धन्यवाद।